ड्याडीको चाहिँ भिजा आइसक्यो फाइनल्ली।
सिउरी दिउँ कि टपकै टिपी ए मेरी हजुर।
हजुर यता भन्दा बरु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि आफ्टर लङ टाइम पछि चाहिँ बिस्तारै आइदिनु न, कस्तो दौड्या आम्मामा लडेर अहिले जाडोमा कठरीमा। आफ्टर लङ टाइम पछि चाहिँ म यसरी उपस्थिति हुँदैछु। अब बिच टाइममा त्यस्तै भयो त नि, अब के गर्नु, 2 हप्ता भइसकेको छ भिडियो नहालेको यार। यो मैले केयरलेस चाहिँ गरेको होइन, अब सबै कुराहरू मिलाएर गर्दाखेरिमा चाहिँ अब सकिनँ भिडियो हाल्न। त्यसको लागि चाहिँ I'm really sorry, क्षमा प्रार्थी छु म, क्षमा गरिदिनु होला त्यसको लागि चाहिँ। अनि त्यही हो, अब आज चाहिँ बिहानै उठेर चाहिँ मुखै नधोइकन चाहिँ म गर्दैछु त नि, अब मुखै धोएन मैले, भर्खरै उठेको। अनि त्यसपछि यो बङ्गारो दुखेर कस्तो भएको छ नि, भर्खरै बुद्धि बङ्गारो ओइ ए औँठी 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 खाना आइज औँठी। आमा पुरबलाई राखिदिएको औँठी ल्याइदिनु त आइज। आउनु लाग्यो। अनि त्यसपछि त्यही त, अब बङ्गारो दुखेर बोल्न पनि मिलेन फेरि अलिकति। किन अहिले बङ्गारो पलाएको, दुई तिनचोटि पलाउँछ र बङ्गारा, कि कति उमेरमा पलाउँछ, मेरो त भर्खरै पलाएको त नि भने दुखेर हैरान बनाउँदो रहेछ फेरि। यता साइडमा दुखेर कस्तो भएको त नि, अब बोल्न पनि मिलेन, अलिकति गरेर बोलेको छु क्यारे, थाहा छ मलाई क्युट देखायो तर पनि मिलाएर बुझिदिनु होला। अनि त्यही हो, अब आजबाट चाहिँ ओहो तेरो सिट त बाबु यो त धेरै कम्फर्टेबल रहेछ है। बस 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 बस, स्याबास। त्यही त, अनि त्यसपछि अब आजबाट चाहिँ म केयरलेस त गर्दिनँ, तर एकदमै कोसिस गर्छु भिडियो डेली भिडियो हाल्ने चाहिँ। त्यही हो। सो आफ्टर लङ टाइम पछि चाहिँ
हामी भिडियो बनाउँदैछौँ।
अनि खै त अनि फ्यामिलीहरूलाई नमस्ते भनेको खै के हो?
नमस्ते, सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ।
यस। अनि इक्जाम कस्तो चल्दैछ त हजुरको?
अरू त्यति हो। ल्याबमा चले।
सुरु दिनमा के के इक्जाम थियो?
इङ्ग्लिसको।
Then?
नेपालीको।
Then?
सोसलको।
अनि त्यसपछि भोलि के हो?
भोलि म्याथको।
यस्तो ट्यालेन्ट छ मेरो बाबु, कस्तो मैले याद राख्दिनँ यसरी दिमागमा यार। के के इक्जाम, मैले त इक्जाम दिने बेलामा इक्जाम के को भनेर बिर्सिन्थेँ यार। आउँछ नि सबै, अहिलेसम्म इक्जाम जे होस् क्लियर भए नि, हो नि?
हो।
योभन्दा अगाडि पालि त कति भयो अरे? थर्ड, फोर्थ, फिफ्थ?
थाहा छैन।
होइन? ल यसपालि चाहिँ फर्स्ट हुनु पऱ्यो है।
हुन्छ।
ल ल जा, अब गएर पढ है। खेल्ने कि पढ्ने हो?
एकछिन खेलेर पढ्ने हो।
हाँ?
एकछिन खेलेर पढ्ने हो।
ल ल एकछिन खेलेर पढ है। सब जुत्ता चिसो हो कि, यो सब मैले डेली युजमा युज गर्ने जुत्ताहरू। अब आज चाहिँ अब त्यो लाउँदै पुस्दै भन्नाले पनि लाउने, फोहोर भएको राख्ने, अनि एकैचोटि चाहिँ त्यसलाई सरसफाइ गरेर चाहिँ मैले गरेँ भने फेरि ड्याडीले गर्नुभएको बिचरा। ड्याडीलाई म गर्छु भनेको ड्याडीले गरिदिइसक्नु भएछ भने म उठ्दाखेरिमा त सबै जुत्ता टल्काएर राखिदिनु भएछ। अनि त्यसपछि ड्याडी मिल्छ अब यहाँ?
अँ, ठिकै मिल्छ।
त्यही त।
धुन चाहिँ मिल्दैन, त्यो कुत्रिसकेको छ नि।
यो चाहिँ अब ढलान गरेर यहाँ पोनिङ सोनिङ गरेर चिल्लो बनाएर चाहिँ यहाँ लुगा सुगा धुन सजिलो हुन्छ भनेर चाहिँ यताउति गर्नुभएको थियो नि ड्याडीले। हिजोसम्म त मिलाएको थिएन, अब अहिले चाहिँ मिल्छ है?
अहिले चाहिँ मिल्छ, तर धुनु हुन त्यो।
ए अनि त्यसपछि एउटा कुरो भन्न बिर्सेको, अस्ति नै पनि मैले भनेको थिएँ भन्न त, अब फेरि आज पनि भन्छु। ड्याडीको चाहिँ भिजा आइसक्यो फाइनल्ली, अब टिकट काटेर जान मात्रै बाँकी। त्यो के हो, कति कहिलेको डेट हो, त्यो कुराहरू चाहिँ अब म अब काठमाडौँ पुऱ्याउन मै जाने हो, त्यही भएर उतै गएको बेलामै भन्नु पर्ला है ड्याडी, के के हो?
हुन्छ, त्यही बेलामा।
खाना खानुभयो?
खाना मैले त खाइसकेँ।
ए, यता आमाले खाने? आमा मर्निङ, हेलो भनिदिनुहोस् सबैजनालाई।
हेलो सबैजनालाई नमस्ते।
नमस्ते, मलाई हेर्दै नमस्ते भन्नु। आफ्टर लङ टाइम पछि हो नि त हामी, होइन र? अब सकेसम्म हामी डेली नै उपस्थिति हुन्छौँ सबैजना। के के हो?
सबैले हेरिदिनु होला, माया गरिदिनु होला। भिडियो हाल्न पाएन त्यस्तै कारणले।
बाबु इमोसनल हुनु पर्दैन कि, तपाईँ फेरि रोइदिइहाल्नुपर्छ त होइन कि? ल ल ल, खानु। घिउ कस्तो महँगो भएको छ है। खाएन अब खाने ड्याडी, फ्रेस भएर। यो बो बो, खा खा खा, खाऊ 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 खाऊ, बाई। हँ?
के?
खाने।
ए ल ल ल ल ल बाई।
खै म खान्छु।
ए तैँ खाने?
तपाईँ खाएर म खान्छु।
ए बोला त्यसो भए सबै खान्छु नि त म, नत्र कि
के गर्ने हो?
के के हो हुन्न? ल ल ल ल, म पनि मुखसुख धुन्छु, फ्रेस हुन्छु। त्यसपछि अब हेरौँ आजको दिनचर्या कसरी बित्छ। अनि त्यसपछि अब आजदेखि चाहिँ भरपुर कोसिस गर्नेछु म डेली उपस्थिति हुने चाहिँ। अब घाम पनि लाग्दैन हेर्नु, यस्तो तनाव छ यहाँ, मुख धुन पनि डर लाग्छ। अब मुख पनि यसो गरेर हुने भए नि हुन्थ्यो, धुनै पर्छ, मान्नै पर्छ, बानी छ। फेरि शीत चाहिँ जम्न छोडेको छैन, फेरि शीत चाहिँ स्टिल जमि नै रहन्छ। तर अब घाम चाहिँ अलिकति चाँडै लाग्न थाल्यो, अलिकति चाँडै र अलिकति ढिलोसम्म लाग्न थालिसक्यो अहिले चाहिँ। अब गरिम बिस्तारै जाडो महिना हराउँदै जाने भयो नि त, अब बिस्तारै गरिम महिना लाग्छ। रेडी लाग लागि त्यहाँ ल यो नि खोलिदिनु पऱ्यो। ल ओछ्यान पनि मिलाएको छैन, अब ओछ्यान सोछ्यान यसो मिला जस्तो गर्नु पऱ्यो। त्योभन्दा अगाडि चाहिँ खाना खाइदिनु हो कि अझ अलिकति ढिलो भयो उठ्न। ढोका हेर्ने आफै लाग्छ, ढोका आफै लाग्छ कि यो सेन्सरबाट हाल्दै कि मैले ल हान्दै बिस्तारै सेन्सरवाला खायो कि अनि यहाँ दिनुपर्छ, खोल्छ। अनि बाँधिएको यहाँनिर चाहिँ अलिकति टाइट भएको थियो यहाँनिर, यसो अस्ति तोरीको तेल हालिदिएको त नि यहाँ चाहिँ लुलो भयो। अहिले चाहिँ यसरी राख्ने बित्तिकै यो यहाँभन्दा उता जाँदैन कि, यो अब आफै लाग्ने हो कि ढोका बिस्तारै। म गएँ होइन, यो ढोका आफै लगाएर बस्छ कि त्यस्तो खालको छ। कहाँ भाँडा माझ्न लम्बा हाने आची म माथि नि त आमा।
माझिहाल्छु नि यति माझ्छु।
हजुर म मात्छु के आज फेरि भाउजू दाइ पोखरा जानु भएको त नि, अब त्यही भएर चाहिँ अब आमा ड्याडी म बाबु मात्रै छन्। म गर्छु त आमा।
उता
अब यहीँ अन्डा नि, अन्डा यता चाहिँ एक खुट्टा दिउँ है, यहीँ दिइदिनु। अब खाना त धेरै खानै मन लाग्दैन कि बिहान बिहानै, किन किन अलिकति खाना, त्यसपछि दालमा अलिकति घिउ हालिदिएको छु कि अन्डा भइहाल्यो। खान्छु नि त म है, खानुभयो तपाईँले?
हुन्छ, खाइसक्यो।
थोरै अन्डा चाहिँ खाऊँ होला आमा।
हो, खान्न भयो, खान्न के भयो, गयो।
होइन होइन होला, होइन होला, होइन होइन होला के गयो भने फेरि भइदिनु त। ल लाउनु यति यत्तिकै लाउनु लाउनु भने कि त्यसो ती थोरै गरेर भन्नुभयो त्यसरी।
कति धेरै दिएको त नि यति भनेर।
म त झसङ्ग भएको थिएँ नि भने कि खाना खाएर अब आमा भाँडा माझ्दै हुनुहुन्थ्यो, अब थाल पुऱ्याउनु पऱ्यो भनेर आएर अनि यहाँ मात्रै यसो थाल राखेको त झर्र करेन्ट लाग्यो नि
हिजोदेखि लागेको थियो कि लाएको थियो, अघि मलाई भाँडामा लाएको थियो, अनि यस्तै होला भनेर माझिरहेको त।
अहिले। हजुर त्यही भने ड्याडीले यो तलपट्टि हिजो यो धारामा यहाँ ढलान गर्दाखेरिमा पनि करेन्ट लाग्यो भन्दै हुनुहुन्थ्यो कि। अनि त्यसपछि त्यस्तो खासै नोटिस गरेन। अनि त्यसपछि अहिले आएर त एक्कासी झ्याप लाग्यो, यहाँ पनि लागिरहेको थियो कि अझै अहिले लागिरहन्छ। अनि अब यसको कारणले हो कि भनेर त्यो तारसार पनि फुकाइदिएँ, पानीमा झन् झ्याप्पै भेटिहाल्छ कि। अनि त्यसपछि के भएर रहेछ त भनेर त्यहाँ दाइलाई बोलाउनु लगाएर चाहिँ दाइले यहाँ चेक गर्नुभएको थियो त नि। अनि दाइले खै के मेसो पाउनु भयो, करेन्ट पो लगाएर अर्थिङ पो निक्लिरहेको थियो, अर्थिङ फैलिएर।
त्यही भएर त्यो झरेको छ क्या थाहा छ।
अँ त झरे झरे फेरि मिटर बक्स झरेको झरे, अनि लाइन अफ भएको भाइ अहिले भयो नि।
अहिले त्यसो हेरेको नि।
ए रेडी निस्किन्छु नि त म है।
ल ल, विनोद आउँदैछ।
अँ आउँदैछ रेडी। ल ल अब निस्किन्छु, आधी बाटोसम्म हिँडेर जानु पर्यो। विनोदले त्यहाँ पिससम्म आइज हिँडेर भन्दै थियो त नि, घरमै छु अहिलेसम्म। निस्किन्छु खलाएर चाहिँ आज फेरि साधनै ड्याडी के अरे दाइ र भाउजू पोखरा जानु भएको त बिहानै, त्यही भएर साधन पनि छैन। अब हिँडेर भन्दा पनि दौडेर चाहिँ कस्तो होला, फेरि पसिना पसिना हुने होला घामला, नदौडी बिस्तारै जाउँ। लगभग 10 मिनट जति भयो। अनि त्यसपछि यहाँबाट उता जान पनि मन लागेन, किनकि त्यहाँ बाटो खने भर्खरै यो पुरै, अनि त्यसपछि हिलो हिलो छ कि बाटोहरू, त्यही भएर त्यहाँ जान पनि मन लागेन, जुत्ता फोहोर हुन्छ जस्तो लाएर चाहिँ। अनि विनोदले यहाँबाट कुरेर फोन पनि हानी भर्खरै हिँड्न लाग्यो घरबाट भनेको 10 मिनट भएको थियो, बल्ल हिँडेको त नि। देखिया कि देखाएन हौ त्यहाँ मसिनो यो विनोद हो यो चाहिँ आइरहेको यता यता हो त्यसको घर, अनि यताबाट यस्तरी घुमेर यहाँबाट यो झर्दैछ यो कालो आउँदै बल्ल आउँदैछ त नि। अहिले त एकचोटि बल हानौँ, कस्तो रहेछ के के हो, बल हानौँ ल्याउ त। रोनाल्डो कि मेस्सी?
रोनाल्डो।
क्रिस्टियानो रोनाल्डो सुई गर्न लाग्यो यस्तो चेस गर।
भागो अरे भन्दै भागेको थियो। लाउ बल लाउ बल लाउ, अलिक कुर्नु पऱ्यो जस्तो लागेन र अलिक 20-25 मिनट बढी।
दुई दिन बाटो त यस्तो हुने,
बाटो यस्तो छ त नि हेर्न, हिँड्नै मन नलागेर फेरि हिँडी त्यहाँबाट सर्लक्कै त्यो हिँड्न नसकेर त होइन, फेरि अलिकति धुलो छ नि त।
बाबुले झगडा गरेर फेरि बिहा
कसँग
चढाइ स्कोर चढ्नु पऱ्यो रे।
ए घुमाएर लिएर आउँछ बाबुलाई। बाटो यो पनि पिच हुने अरे क्या अब, त्यो कारणले गर्दाखेरिमा चाहिँ अहिले बाटो पुरै निर्माणको बाई बाई, निर्माणको तर्खरमा चाहिँ बाई, निर्माणको तर्खरमा चाहिँ छ। त्यही भएर चाहिँ हो क्या अरे। खाना खाने नि हो
खाएन, भातै खानु मन लाग्यो के भएको भान्जी यार।
म नि त्यही हो यार, खानै खानु लाग्छ, त्यही भएर पनि दुब्ला होला कि है, त्यही भएर पनि दुब्लाएर त कति 85 म 75 76 पुगेर सरी नि त छोडिदिनु त भइहाल्यो नि त भने कि।
कस्तो छोड्दै भन्ने कुरो होइन नि त भने कि,
अब भाँचे त भाँचे जाँदैन भाँचेर भने कि करा करा
त्यस्तो भयो भन्दैमा त्यो लोएर चस्मै भाँच्नु पर्ने जरुरी त थिएन नि त साथी।
किनिदिन्छु नि त किनिदिन्छु। अस्ति पोखरा जाँदाखेरिमा चाहिँ यसको चस्मा मेरै खोल्टीमा थियो, यताउति गरेर भाँचेछ त नि, गुनासो पोखा पुगेछ। किनिदिउँला लान्त अलिक ल ल कि यो पातको बनाइदिनु त।
जानु त्यहाँ पुलसम्म जानुपर्ने बात गर्नु। मैले त्यो अहिले भर्खर के भने तैँले भर्खरै के भनिस्?
अनि यो त यो प्राडाको अलिकति फेरि यो पनि गिफ्टेड नै हो नि त, म तँलाई गिफ्ट गर्छु नि त, गिफ्ट हो, गिफ्ट हो के।
गिफ्ट त होइन होला।
अनि त्यही त अहिले चाहिँ हामी यता माथि पुलतिर आएको छौँ, यस्तो मिठो घाम लागेको नि त, आहा टक्क घाम ताप्दै बसिरहेको। अनि यता हाम्रो मामा पनि आइसक्नु भएको छ फेरि। मामा धकालिदिउँ के छ मामा?
ठिक छ यार।
अब आफ्टर धकालिदिउँ कि के हो? त्यहीँ बसेँ अलि यता आउनु न लड्नलाई के अरे, हात ल्याउनु न के अरे। मामा चाहिँ जे होस् काठमाडौँ जानुभएको थियो, 3-4 महिना घुम्दिउँ मामा। ए प्लस मामा चाहिँ जे होस् 3-4 महिनापछि आउनु भएको छ क्या अरे। जे होस् अब फन हुँदैछ हाम्रो चाहिँ होइन र? मदन मामा के छ यार, घाम लाग्यो मजाले है। त्यही त अब यता यो ओछ्यानै लाएर यहाँ सुत्दै हुनुहुन्थ्यो क्या अरे अङ्कल, अहिले उता गएर बस्नु भएको, ऊ त्यता जानुहुन्छ क्या के हो।
जाने क्या त्यतिर
जाऊँ एकछिन यसो बिचतिर गएर आउँ है कि के हो? आँखा मधुर भयो कि के हो?
मधुरो मधुरो भयो चस्मा त, चस्मा
छोड्दै भान्छु यार, अलिक छिटो हिँड्न। क्युट बनाउँछ अरे नि त्यो जबरजस्ती क्युट, तेरो जबरजस्ती क्युट बनाउँछ अरे यसलाई। धकालिदिउँ क्या हो? यो लिप्समा चाहिँ माम क्या भन्छ है के के हो?
डुइट गर्नु ल।
ल भनाइ अलिक सानो लानु त, सानो यसो कपिराइट लाग्न सक्छ फेरि। अनि त्यो जबरजस्ती क्युट देखाइ त दामी थियो त भान्जे।
म क्युट नै छु त भान्जी, अनि होइन
त हो यार, कसम कस्तो क्युट देखेको त्यो फुल लाग्यो झन्। कपाल अलिकति मिलाउ त, अलिकति मिलाउ न। होइन मिलेन यार, तालु नै हानिदियो के के हो?
होइन यत्तिकै ठिक छ। दुईवटा हान्नु ल।
त्यहीँ बस्न कस्तो राम्रो आइरहेको थियो यहाँ, ठ्याक्क घाम परेको कि ठ्याक्क।
सिउरी दिउँ कि
दिउँ कि टपक्कै टिपी
ए मेरी हजुर
हजुर यता भन्दा बरु
यता
यता भन्दा बरु सिधा यता दिया भन्थ्यो बरु है।
यता
त्यो अब एकछिन यहाँ बस्छौँ क्या अरे, यसो चिया सिया बनायौँ, चिया सिया खान्छौँ।
छोड्दिनँ भने फेरि टिकट हान्नु लाग्यो त नि यार।
कुरै नगरौँ है, कहाँ कहाँ पाउने यतिको ह्यान्डसम केटा यार, कस्तो ह्यान्डसम देखाएको थियो भर्खर टिकटक हेरेको, आम्मा मेरिक्क परेको। खै मलाई पनि देखाइदिनु एकछिन ल, म पनि खासै कम त छैन।
कम छैन छैन।
यताबाट फेरि एन्टीलाइट परेर कालो देखिने कि यताबाट हो कि
तैँले अघि नै वान एक्समै गरे भिडियो जस्तो त्यहाँ, त्यही भएर दामी आएको भयो।
अँ वान एक्समै गरेको हो र, हो र।
3x आमामा 3x झन् त ए भगवान्।
ठिक छ। यसलाई चाहिँ अब काटेर एडिट गरेर ब्याकग्राउन्डमा चाहिँ अनि ए देखो न देखो क्या किया भनेर चाहिँ हाल्नु पर्ला है।
देखो न देखो न जुल्फों से के त अनि
यो अलिक स्याड भयो कि, स्याड हाम्रो क्याटेगोरीमा छैन नि त। So all time everywhere every time we are smiling on our face. मिले मिले नि त्यही पनि मिलाएर बुझ्नु, जहिले पनि हाँसिरहनुपर्छ। रातै पऱ्यो है,
बल्ल आइपुग्यो यार, बाटै झ्याउ।
रात भन्नाले हल्का इभिनिङ टाइम चाहिँ भयो। अनि त्यसपछि बस्यौँ, मजाले बस्यौँ त नि, अब ढिलै भयो आज।
ल
ल राम्रोसित जाऊ के अरे है, भोलि चाहिँ यसो मिलाएर यो गरिदिउँ न है।
ल you
ल है, ल घर आइपुगेँ। मजा भयो आएर जे होस्, सबैजना भेट भएको थियौँ, हाँस्यौँ, रमाइलो गऱ्यौँ, खाजा चाहिँ खायौँ, खाजा त के भन्नु, चिया सिया खायौँ। लाइन गएको हो कि के हो खास? पाल्ने बेला त भएन भएन खासै त। आमा के गर्नु भयो? जुत्तै लाएर आएँ। भोलि इक्जाम होइन र खास कि के हो हजुरको? इक्जाम होइन भोलि? अनि पढ्ने कतिखेर हो त? त्यो पहुँच गर्ने हो कि के हो? भर्खर हेरे, भर्खर हेरे। खाजा अन्डा खाँदै रहेछ, म नि भन्नु अन्डै खाने भन्छु म।
अनि को आएर पुऱ्याउनु?
हजुर हजुर विनोदले के हो खाजा आमा?
कसले पुऱ्याएको?
त्यही हो खाजा?
भात हो।
हजुर
छ चाउचाउ खाने हो।
पकाएको
पकाए।
नपकाएको काँचो?
पकाउनु हो।
जुत्ता लाएर आयो, फोहोर त छैन खासै। ड्याडी ए मासु
तरकारी पकाउनु
तरकारी भन्दा पनि मासु नै राम्रो सुनिन्थ्यो होला। घरकै हो र?
होइन।
लेमा बजारबाट? ल ल हो, दुध छ र दुध पिउँछु बरु आमा।
पकाइदिनु बाबु। ल।
ल भन्छ, म पनि यसो फ्रेस फ्रेस हुनु पऱ्यो। त्यसो हेर्दा त्यो के अरे चिसोले त्यो चाहिँ के हो त?
बिहान
ओहो बिहानको तरकारी हो। यो चाहिँ भनेपछि दुधै मात्रै हो खाजा? अनि कसलाई हो त?
होइन, चाउचाउ खाएको त्यो बचेको।
दाइ भाउजू अहिलेसम्म आमा भएन पोखराबाट? त्यही त, यो मुला टोकिदिनु पर्छ कि आमा है?
मुला।
के छ त, केही पनि छैन रहेछ। ल हेर्नु त, यो हाम्रो कपाल के अरे कपालबाटी तरकारी मिठो हुन्छ यो तरकारी, झोल खाना चाहिँ है।
मिठो हुन्छ नि।
भात पकाउँ भा?
बसालेछु।
चलाउनु जान्नु भएको रहेछ त तपाईँले नि, कि ड्याडीले हो? त्यो अर्थिङ मिल्यो आमा? हो र? डे आउनु भएन दाइ त्यो दाइ?
आयो नि त नि। त्यो माथि एसीमा बाँधेर त्यस्तो भयो कि के हो?
त्यही त, त्यो रातो कस्तो दामी देखाएर पनि त्यो के अरे घामको डुबेको उता कि रातो कस्तो दामी देखायो। ल दाइ भाउजू त आउनु भएकै रहेछ त है। ए फोन गर्नु पऱ्यो, ढिलो भयो त। अनि खै दुध खाएन हौ? दुध हँ खान्न? थोरै दुधै मन पराउन्न कि उसले? ल ल थोरै ला न, दुधै मन पराउन्न कि यस्तो छ। ल अब म पनि बस्छु। त्यसपछि मैले यतै राखेको छु प्लान्टलाई चाहिँ, अब यसो हरियाली यसो राखौँ भनेर। अब के गर्नु के भन्छ यसलाई, नाम त अलि ठ्याक्कै थाहा भएन, कमेन्ट गरिदिनु होला थाहा हुन्छ। मलाई राम्रो लागेर जे होस् यस्तो छ। बिहान अलिअलि यसो छर्के जस्तो, यो नेचुरल है फेरि, यो के अरे हाई कफी चाहिँ होइन, यो नेचुरल हो फेरि। ल अब एकछिन यसो म पनि दुध सुध जस्तो गर्छु, मजा सजा लाउनु पऱ्यो, खुट्टा फेरि चिसो छ त नि। अब हुन त बिस्तारै हराउँदै गएको है चिसो पनि। मजा लाग्यो चाहिँ देखाइदिनु है, कस्तो कसरी लाउँछु भनेर। अब चिसो कस्तो कस्तो लाग्यो यार, तनाव हुन्छ, दुधमाथि चाहिँ ब्ल्याक पऱ्यो भने अब अलि हतार हतार लाउनु पऱ्यो, कस्तो देखिन्छ यार त्यहाँ खस्यो भने तनाव हुन्छ भनेर। ल मजाले लाउनु पऱ्यो। त्यसपछि सुरुवाललाई तल तानेर भर्खरै हातमुख धोएर आएको। अब यिनीहरूलाई आरो सारो त हाल्नु पर्दैन। ओहो टाइम त रेल बज्यो होइन। एकछिन मोबाइल चार्जमै छोडिदिनु पर्ला, एकछिन ल्यापटप चाहिँ हेर्नु पऱ्यो है। एकछिन ल्यापटप हेर्दै बस्छु, मोबाइल चार्जमै छोडिदिन्छु। अनि त्यसपछि अब बेलुका त्यही त अब ल्याउनु भएर चाहिँ बजारबाट खानै पऱ्यो, के गर्नु। अनि टिकटक हालेको छु मैले, टिकटक हालेको छु, गएर हेर्नु होला। यसो लाइक साइक यसो कमेन्ट समेन्ट ट्याङटुङ ट्याङटुङ हानिदिनु होला। भर्खरै दाइ भाउजू हिँड्नु भएको अरे पहाडबाट, अब लगभग लगभग 1-1.5 घन्टा त लाग्छ नै। अब हामीले पनि खाना खाएनौँ, दाइ भाउजू आएपछि नै खाने भनेर बसिरहेको छौँ क्यारे। त्यसपछि अलिकति मासु चाहिँ चाखौँ भनेर, चाख्नु तपाईँ एउटा चाख्नु चाख्नु एउटा चाख्नु त नि।
हो खायो।
त्यसपछि बाबुलाई चाहिँ खास खाना, बाबुको खाना खाने टाइम भइसक्यो नि त।
माने।
अनि त्यसपछि भाउजूले खुवाइदिनु थियो सधैँ, त्यसपछि आज आमाले खुवाइदिन्छ नि त, म भन्नुभएको रहेछ त नि, खानै खुवाउनु नै मान्नु छ, त्यो त आफूले खाइरह भए।
मामा।
आफै खाना नै आउँदो रहेछ त। हँ हो, यसो झ्याममा दाल हाल्नु मुसेर खाने नि त। बाहा खान सके? दुई हातले खाने र के? ए अगाडि यहीँ राख। हो, यसरी हो, त्यो हातले हो, त्यसरी। खाना चाहिँ अब आम खानुभयो मासु? अब खाना चाहिँ अब दाइ भाउजू आइसक्यो, खानु पर्ला। अनि त्यही हो, त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति इन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. अब भोलि भेट्नेछु म न्यू डे न्यू भ्लगको साथ। आजको लागि चाहिँ यति नै हुन्छ। Don't forget to like and subscribe, hit the bell icon. हस् त, जय नेपाल।